जीवन सर पत्रकारिता छाडेर सोफा फ्याक्ट्री खोल्नु भएछ, धेरै धेरै बधाई छ।
Thank you sir, thank you. तर छाडा छैन, यहाँबाट कमाएर अझ तपाईँले गरे जस्तै समाजसेवा गर्नु मन छ अझ धेरै।
अब एउटा कुरा चाहिँ के हो भने तपाईँलाई देखिसकेपछि मान्छेहरू जिन्दगीको मलाई थाहा छ, मान्छेहरू जिन्दगीको एउटा चरणमा कि हन्डर र ठक्कर नखाइकन त्यो सुध्रिने रहेनछ क्या।
अर्जुन पनि हो फेरि यहाँ साहु।
अनि जीवन सरलाई देखेर पनि के लाग्यो भने जस्तो जस्तो होइन बिग्रिया भन्न खोजे होइन, जस्तो पत्रकारिता गर्दा बिचरा अब कति मुद्दाहरू झेल्नु पर्यो होइन, अहिले पनि मुद्दा लागिरहेको छ होइन, अनि अब च्यात्तै पत्रकारिता छाड्छु र व्यवसायमा लाग्छु भनेर जुन अटोट गर्नुभयो नि, यो चाहिँ राम्रो गर्नुभयो जस्तो लाग्यो मलाई।
जीवन बिग्रिएको थियो।
तर छाड्नेवाला छैन, छाड्नेवाला
दिइराख्नु भएको छ उहाँले
यो चाहिँ राम्रो गर्नु।
छैन।
मिलाएर।
अनि के अरे अर्जुन सर मेरो आत्मीय मित्र,
Thank you,
सम्झे।
मेरो सरलाई पनि धेरै धेरै बधाई छ है।
thank you so much sir, thank you. एउटा आग्रह स्वीकारेर यहाँसम्म आइदिनु भयो। मिडियाका साथीहरूले यस्तो गर्दाखेरि चाहिँ सपोर्ट गर्नुपर्छ, हामी सँगै अगाडि बढ्नुपर्छ भनिदिनु भयो। Thank you so much.
हेर्नु साथीभाइको मन कतिको राख्छु, यस्तो प्रचण्ड गर्मीमा पनि हामी, तपाईँहरू त भिजिसक्नुभयो, म अघि नै रुझेर पनि सुकिसके हो होइन, त्यही
है
भोजराज सरलाई त हामी छौँ भनिसके
पनि म आएको छु।
हाम्रो अभिभावक पनि हो उहाँ, धेरै ठाउँमा होइन धेरै कुराहरू भोजराज सरले विभिन्न ठाउँमा गएर समाजसेवा गरिराख्नुहुन्छ।
पछाडि त निमन्त्रणै गर्नु परेन नि।
कुनै बेला चाहिँ धेरै कुरा मिलिरहेको हुँदैन, भोजराज सरले सर यस्तो हुँदैछ यसरी गर्दा राम्रो हुन्छ भने म अभिभावकको रूपमा लिन्छु भोजराज थापालाई होइन। म कुनै बेला म त विदेश बसेर आएको, त्यहाँबाट आएर सुरु गर्दाखेरि उहाँले मलाई धेरै आइडिया दिनुभएको थियो। अहिले पनि अभिभावक हो, यहाँ पनि आइदिनु भयो। अझै केही सल्लाह सुझाव छन् भने तपाईँले भनेका कुरा ठ्याक्कै मिल्छन्।
तर
पाण्डेसँग 1 करोड रहेछ है, पाण्डेसँग हेर्नु त
सँगसँगै पत्रकारिता गर्दा गर्दै साथीहरूले यति ठुलो छलाङ मारिसक्नुभयो, धनगढीमा सोफा हब धनगढी भनेर अख्तरियामा खोलिसक्नुभयो।
1 करोडको, त्यो पनि 1 करोडको भन न।
अब कति 1 करोड लाग्यो?
बढी छ सर त्योभन्दा।
अनि त्यो
कहाँ 1 करोड मात्र लाग्ला त नि?
ए अँ सामान त टन्नै छ त है साँच्चै।
एक लगानीको हिसाबले कति करोड लाग्यो?
लगानीको कुरा भन्दा पनि अब
भन न भन,
यो कसरी हो 50-50 हो पार्टनरसिपमा हो तपाईँ?
यो हिसाब म एकाउन्टेन्टमा अलिक कमजोर छु क्या सर, म्याथमेटिक्समा अलिक कमजोर छु,
होइन अब
भन्दैन प्लिज, भन्दैन कति
जे छैन होइन, जे
त्यही भएर
यस्तो ठिकै छ,
जसरी उहाँहरूले गर्नुभयो होइन, अब सोफा हब काठमाडौँको शाखाको रूपमा विस्तार गरिरहँदा पक्कै पनि सोफा हब काठमाडौँले पनि केही सहयोग गरेको छ होला होइन। त्यो भएर जे जसरी उहाँहरूले यो व्यवसाय सञ्चालन गरे पनि म चाहिँ अत्यन्त खुसी छु, अत्यन्त हर्षित छु।
यो त शाखा फ्रेन्चाइज
एकै ठाउँमा मात्रै नटिकेर एउटा व्यवसाय सञ्चालन गर्नु युवाहरूले यति गर्नु भने एकदमै राम्रो हो।
मैले यहाँ गरिसके पछाडि सबभन्दा ठुलो के अरे सबभन्दा पहिला खुसी खबर चाहिँ भोजराज सरलाई सुनाएको थिएँ।
अनि
भोजराज सर यस्तो ह्याप्पी हुनुभयो। अनि मैले के भनेको थिएँ, सर आउनुपर्छ भनेको, होइन म त यहाँ फिल्मको काम गर्दैछु, के काम गर्दैछु, दाङमा अरू अरू काम गर्दैछु भन्दै व्यस्त छु भन्दै हुनुहुन्थ्यो। मेरो आफ्नै लगानी आउनु पऱ्यो भनेको। अनि त्यस पछाडि सरले एक्साइटेड भएर
होइन, मैले त सुरुमा पत्ता थिएन कि जीवन सरले सोफा हब के अरे धनगढी भनेर खोल्नुभयो, सोफा फ्याक्ट्री खोल्नुभयो भन्दा सुरुमा त मैले पत्तै थिएन, किन अब सधैँ सधैँ यस्तो हावा कुराहरू भइरहन्थ्यो नि त हाम्रो बिच, अनि त्यही भएर होइन होला यो यत्तिकै हावा कुरा गर्नु होला
विज्ञापन गर्यो होला भन्ने।
मैले त व्यस्त व्यस्त हुनुभयो भने सर
भनेको थिएँ। तर साँच्चीकै रियल रहेछ। फेरि प्रकाश सरले पनि भन्नुभयो नि, म मेन विश्वास गरेको अर्जुन सरले भनेर, फेरि अर्जुनले फेरि एकदम सिरियसली कुरा गर्ने क्या। अनि अर्जुन सरले भनिसकेपछि हो हामी दुईवटाले यसरी लगानी लगाएको छौँ, पार्टनरसिपमा गइरहेको छौँ भनेर भन्नुभयो।
अब मलाई कसैले अहिले जीवन पाण्डे भनेर कसैले चिन्छ भने कसैले जीवन पाण्डे भन्छ, कसैले कहाँ देखेँ कहाँ देखेँ तपाईँलाई भन्छ, कसैले चाहिँ तपाईँ भोजराज थापा सरसँगै है तपाईँहरू साथी साथी है भनेर।
अझ क्यामेराम्यान भन्छ
मलाई भोजराज थापा, म गाउँमा पसल गरिरहेको मान्छे, म पहिला नै व्यवसाय गर्ने मान्छे हो, त्यही भएर अहिले पनि व्यवसायमा छु। गाउँमा व्यवसाय गरिरहेको मान्छेलाई सर तपाईँ विश्वासिलो हुनुहुन्छ, धेरै साथीको सङ्गत गरेँ, तपाईँहरूमा देश दौडा हिँड्नुपर्छ, यो काम गर्नुपर्छ भनेर मिडिया नि गर्थेँ गाउँमा सामान्य स्थानीय रूपमा। अनि सरले मलाई उठाएर लिएर आएर जीवन पाण्डे बनाएकै भोजराज थापाले अहिले व्यवसाय गर्दा नि सर आउनुभयो सरको रूपमा, एकदम खुसी लाग्यो मलाई।
व्यापारी बनाउने जिम्मा पनि उहाँकै हो। अब
अब साथीहरू पनि व्यापारी भइसकेपछि अब मलाई पनि व्यापारी बनाइदिनुहोस् प्लिज।
के दाङतिर खोल्ने हो अब यसरी
तपाईँले बनाउने नै हो सर, होइन खोल्ने नै हो, सरलाई जोड्ने नै हो।
के छ
यो त एउटा मेरो सोचाइ अलि फरक छ होइन। म चाहिँ मिडिया गर्ने हो, मिडिया सँगसँगै व्यापार गर्ने।
म हेर्छु क्या
हामी विदेश जाने होइन, म त विदेश 5 वर्ष बसेर आएको, अब नेपालमै गर्ने हो।
व्यापारी
धेरै सम्भावना छन्।
हो, राम्रो।
सरसँग यति धेरै क्रिएटिभ माइन्ड र मन यति धेरै सफा छ, सरले चाह्यो भने धेरै कुरा हुनेछ। यो फर्निचरमा भयो, यो सोफा हब खोलियो, अब अर्को ठाउँमा अर्को बिजनेसमा लगानी गर्ने हो, हामी जोडिने हो, एकबद्ध हुने हो। यो भन्दै गर्दा चाहिँ हामीले सम्झिनै पर्ने नाम सोफा हबका सञ्चालक आदरणीय हाम्रो गुरु अभिभावक होइन तारालाल धरेल सर हुनुहुन्छ। मिडियालाई चाहिँ मिडिया प्रेमी एकदमै सबैलाई माया गर्ने, समाजसेवा गर्ने, उहाँले चाहिँ ल आउनुहोस् है भन्ने यो अवसर दिएको चाहिँ उहाँले, हाम्रो यो क्षमता पनि थिएन, पैसै लगानी गरेर यस्तो ऊ पनि छैन, अझै पनि उहाँले गाइड नगऱ्यो भने हामी चाहिँ अभिभावक बिनाका टुक्रा जस्ता हुन्छौँ।
डुब्छौँ।
हाम्रो अभिभावक भनेको तारालाल धरेल सर हुनुहुन्छ, उहाँले हामीलाई कसरी गाइड गर्नुहुन्छ। अब हामीभित्र क्षमता छ नभएको होइन, तर यो क्षमतालाई कसरी उहाँले युटिलाइज गर्नुहुन्छ भन्ने चाहिँ उहाँमै अझै च्यालेन्ज छ। यसमा सरको भूमिका अनि हाम्रो आदरणीय कमल सरको भूमिका चाहिँ एकदमै रहन्छ। हामी दुईजना
अर्जुन सर मलाई चाहिँ एउटा कुरा एकदमै के याद आयो, खुसी लाग्यो भन्दाखेरि हामी सोफासँग जोडेको त विज्ञापनको लागि त लामो समयदेखि जोडेको, व्यावसायिक रूपमा अहिले जोड्यौँ होइन। अब विश्वास बढ्यो, सबै कुरा भयो होइन।
अंशु वर्माले 4 वर्ष 5 वर्ष पहिला नयाँ घर बनाउँदाखेरि यहाँको सोफा लगाएको जस्ताको तस्तै छ भन्दाखेरि अनि त्यो यस्तो खुसी लाग्यो होइन। अघि भर्खर सोफा अब काठमाडौँबाट लग्नु भएको रहेछ।
सोफा चाहिँ कहाँ काठमाडौँ लगेको रहेछ? ए
काठमाडौँ घर किन्दाखेरि
गेस्ट आउँदाखेरि त्यही सोफा सुत्नुहुन्छ अरे होइन, तर जस्ताको तस्तै छ भन्दा क्या खुसी लाग्यो क्या, यस्तो क्वालिटीको सामान सोफाले।
काठमाडौँ सोध्छ ठिक छ होइन। मलाई त पहिल्यैदेखि नै सोफा हबसँग सुरुदेखि जोडिने बेलै मलाई सोफा हबका सामानहरू चाहिँ अत्याधिक मनपर्ने होइन। मेरो घरमा पनि सोफा हबको सामानहरू धेरै छ होइन। अनि अर्को कुरा त्यो रह्यो। अनि अर्को अब अन्तिममा
त्यहीँनिर अर्को कुरा बताइदिनु न, तपाईँलाई सोफा यति मन पर्दा मन पर्दै पनि बिच बिचमा चाहिँ भड्केर
म चाहिँ उहाँले चाल गर्दै हुनुहुन्थ्यो।
होइन यस्तो के अरे अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सोफा हब धनगढी अख्तरिया चोकदेखि महेन्द्रनगर जानेतर्फ ठ्याक्कै 200 मिटर अलिकति अगाडि अख्तरिया अस्पतालको ठ्याक्कै अपोजिट पछाडितिर छ, अथवा ज्योति विकास बैङ्कको छेउबाट पछाडितिर छ।
ज्योति विकास
तपाईँहरू म्याप हेरेर पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले मजाले हेरेर होइन मन परे लैजान पनि सक्नुहुन्छ। र अर्को कुरा यति कुरा चाहिँ फेरि म के भन्न चाहन्छु भने मलाई चाहिँ के विश्वास छ भने जस्तो तपाईँहरूलाई सामान मनपर्छ र तपाईँहरूले यदि घर लगिसकेपछि पनि सामान मन परेन भने 2-4 दिनमा फिर्ता पनि ल्याएर आउनुभयो भने पनि सहर्ष बरु मै फोन गरिदिउँला होइन। किनभने त्यति चाहिँ यहाँहरूले गर्नुहुन्छ। किनभने कहिलेकाहीँ मन पर्दैन नि त कुनै सामान लगेर त गइन्छ होइन, ला राम्रो सामान आएन कि भनिन्छ, साट्न खोजिन्छ होइन। त्यो सुविधा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनभने साथीभाइहरूले यति चाहिँ गर्नुपर्छ है, है
एकदम तपाईँले भनेपछि हामी गर्छौँ।
एकदम स्योर, त्यो त हामीले पहिलेदेखि
यति गर्नुपर्छ।
त्यो सँगै हामी मैले अलिकति जोडिहालेँ, जस्तो चेन्ज गर्ने त त्यो भइ नै हाल्यो होइन, त्यो फोहोर चाहिँ गर्नु भएन।
सल्लाह गरिसकेको छौँ।
फोहोर गऱ्यो भने चाहिँ अर्को कस्टमरले सबै त्यस्तै गर्छ कि भनेर त्यो हुनसक्छ, त्यस्तो छैन। हामी त्यसलाई चाहिँ विशेष रूपले गर्छौँ र साइज नापेर पनि कतिपय कुरा गर्न सकिन्छ। हामी साइज कसैले चाहिँ मेरो घर सानो छ, यसमा चाहिँ सोफा अट्दैन तर राख्न त मन थियो, बस्न मन थियो भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो स्पेसल यहाँबाट मिस्त्री गएर साइज नापेर उहाँकै ठाउँ अनुसारको त्यो पनि बनाउँछौँ।
ल अस्पतालको ठ्याक्कै अपोजिट पछाडितिर छ, अथवा ज्योति विकास बैङ्कको छेउबाट पछाडितिर छ।
ज्योति विकास
तपाईँहरू म्याप हेरेर पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले मजाले हेरेर होइन मन परे लैजान पनि सक्नुहुन्छ। र अर्को कुरा यति कुरा चाहिँ फेरि म के भन्न चाहन्छु भने मलाई चाहिँ के विश्वास छ भने जस्तो तपाईँहरूलाई सामान मनपर्छ र तपाईँहरूले यदि घर लगिसकेपछि पनि सामान मन परेन भने 2-4 दिनमा फिर्ता पनि ल्याएर आउनुभयो भने पनि सहर्ष बरु मै फोन गरिदिउँला होइन। किनभने त्यति चाहिँ यहाँहरूले गर्नुहुन्छ। किनभने कहिलेकाहीँ मन पर्दैन नि त कुनै सामान लगेर त गइन्छ होइन, ला राम्रो सामान आएन कि भनिन्छ, साट्न खोजिन्छ होइन। त्यो सुविधा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनभने साथीभाइहरूले यति चाहिँ गर्नुपर्छ है, है
एकदम तपाईँले
एकदम स्योर, त्यो त हामीले
यति
भनेपछि हामी गर्छौँ।
पहिलेदेखि सल्लाह गरिसकेको छौँ।
गर्नुपर्छ।
त्यो सँगै हामी मैले अलिकति जोडिहालेँ, जस्तो चेन्ज गर्ने त त्यो भइ नै हाल्यो होइन, त्यो फोहोर चाहिँ गर्नु भएन। फोहोर गऱ्यो भने चाहिँ अर्को कस्टमरले सबै त्यस्तै गर्छ कि भनेर त्यो हुनसक्छ, त्यस्तो छैन। हामी त्यसलाई चाहिँ विशेष रूपले गर्छौँ र साइज नापेर पनि कतिपय कुरा गर्न सकिन्छ। हामी साइज कसैले चाहिँ मेरो घर सानो छ, यसमा चाहिँ सोफा अट्दैन तर राख्न त मन थियो, बस्न मन थियो भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो स्पेसल यहाँबाट मिस्त्री गएर साइज नापेर उहाँकै ठाउँ अनुसारको त्यो पनि बनाउँछौँ।
ल अस्पतालको ठ्याक्कै अपोजिट पछाडितिर छ, अथवा ज्योति विकास बैङ्कको छेउबाट पछाडितिर छ।
ज्योति विकास
तपाईँहरू म्याप हेरेर पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले मजाले हेरेर होइन मन परे लैजान पनि सक्नुहुन्छ। र अर्को कुरा यति कुरा चाहिँ फेरि म के भन्न चाहन्छु भने मलाई चाहिँ के विश्वास छ भने जस्तो तपाईँहरूलाई सामान मनपर्छ र तपाईँहरूले यदि घर लगिसकेपछि पनि सामान मन परेन भने 2-4 दिनमा फिर्ता पनि ल्याएर आउनुभयो भने पनि सहर्ष बरु मै फोन गरिदिउँला होइन। किनभने त्यति चाहिँ यहाँहरूले गर्नुहुन्छ। किनभने कहिलेकाहीँ मन पर्दैन नि त कुनै सामान लगेर त गइन्छ होइन, ला राम्रो सामान आएन कि भनिन्छ, साट्न खोजिन्छ होइन। त्यो सुविधा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनभने साथीभाइहरूले यति चाहिँ गर्नुपर्छ है, है
एकदम तपाईँले
एकदम स्योर, त्यो त हामीले
यति
भनेपछि हामी गर्छौँ।
पहिलेदेखि सल्लाह गरिसकेको छौँ।
गर्नुपर्छ।
त्यो सँगै हामी मैले अलिकति जोडिहालेँ, जस्तो चेन्ज गर्ने त त्यो भइ नै हाल्यो होइन, त्यो फोहोर चाहिँ गर्नु भएन। फोहोर गऱ्यो भने चाहिँ अर्को कस्टमरले सबै त्यस्तै गर्छ कि भनेर त्यो हुनसक्छ, त्यस्तो छैन। हामी त्यसलाई चाहिँ विशेष रूपले गर्छौँ र साइज नापेर पनि कतिपय कुरा गर्न सकिन्छ। हामी साइज कसैले चाहिँ मेरो घर सानो छ, यसमा चाहिँ सोफा अट्दैन तर राख्न त मन थियो, बस्न मन थियो भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो स्पेसल यहाँबाट मिस्त्री गएर साइज नापेर उहाँकै ठाउँ अनुसारको त्यो पनि बनाउँछौँ।
ल।